मानिसहरूले कोरेर बनाएको जस्तो देख्न सकिन्छ। यहाँ चाहिँ देख्न सकिन्छ नानी
बेलुकीको समयमा यहाँ
चाहिँ गुम्बा यानि कि ओम मानी पेमी होम बनाउने हो चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ टन्नै रहेको छ है गाइसहरू, यहाँ चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ बब्बाल बब्बालहरू देख्न सकिन्छ। पहिला चाहिँ यहाँ चाहिँ थोरै मात्रामा थियो भने अहिले चाहिँ धेरै भएको छ। यहाँ चाहिँ देख्न सकिन्छ। यहाँको टन्नै छ। यहाँ चाहिँ सर घुमाएको छ। यहाँ बब्बाल बब्बाल छ है। यहाँ चाहिँ हरियो हरियो बुट्टाहरू पनि छ। यहाँ चाहिँ लेखिएको छ। यहाँ चाहिँ टन्नै घुमाएको छ। यसलाई चाहिँ देख्न सकिन्छ टक्क लाएर है। यहाँको के के लेखिएको छ यहाँ चाहिँ देख्न सकिन्छ। चराङ इलाका हुलाक कार्यालय यहाँ चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ यो चाहिँ सानो स्कुल हो है। यहाँको गाउँहरू बब्बाल नै छ, यहाँ देख्न सकिन्छ गाइसहरू है। यो चाहिँ स्कुल साना साना बालबालिकाहरूले पढ्ने। यहाँ चाहिँ भित्र देख्न सकिन्छ। यहाँ चाहिँ भित्र चाहिँ यस्तो नै छ है। यहाँ चाहिँ बच्चाहरू, यहाँको साना बच्चाहरू चाहिँ खासै हुँदैनन्, तैपनि यहाँ देखिरहेछन्।
चाहिँ हिमालहरू देख्न सकिन्छ। यहाँ चाहिँ त्योभन्दा पारिको डाँडामा जाने भने चाहिँ बब्बाल हिमाल देख्न सकिन्छ है गाइसहरू। यहाँ चाहिँ।
देख्न सकिन्छ। यहाँ चाहिँ उवा यानि कि हामीले जौ भन्छौँ, यसलाई कोले भन्छौँ, यसलाई देख्न सकिन्छ। अनि वरिपरिको वातावरण पनि यहाँ चाहिँ बब्बाल देख्न सकिन्छ। यहाँ चाहिँ बब्बाल देख्न सकिन्छ। यहाँको वरिपरिको वातावरणहरू, पारीको स्ट्रक्चरहरू यानि कि मान्छे ऊ चाहिँ नेचुरल्ली यस्तै नै रहेको हो। चाहिँ पानीहरूले अनि यहाँ चाहिँ अहिले चाहिँ हरियाली भएको जस्तो देख्न सकिन्छ। तर के अरे भदौ असोजतिर चाहिँ यहाँ चाहिँ अब चाहिँ हरियो हटेर यहाँ चाहिँ फुर्सो हुने गर्छ। अब यहाँ चाहिँ हरियो हुने सिजन भनेको यही साउनमा मात्रै हो। भदौ असोज कार्तिकदेखि यहाँ चाहिँ फुर्सो हुने गर्छ। यहाँ चाहिँ देख्न सकिन्छ यहाँको स्ट्रक्चरहरू बब्बाल नै छ। यहाँ चाहिँ यहाँको जनजीवनहरूलाई पनि अहिले निकै सहज नै छ भनौँ होइन। अहिले पुस माघतिर यहाँ चाहिँ बस्न सक्ने वातावरण हुँदैन। यहाँ चाहिँ यहाँको मान्छेहरू पोखरा काठमाडौँ जाने गर्छन्। यहाँ चाहिँ केही केही मानिसहरू मात्रै यहाँ चाहिँ हिउँ फाल्नलाई यहाँ चाहिँ बस्ने गर्छन्। स्थानीयहरू प्रायः जसो पोखरा अनि काठमाडौँ जाने गर्छन् यहाँको सबै जस्तो मानिसहरू है गाइसहरू। के यहाँको नानीहरू चाहिँ स्कुलबाट यहाँ चाहिँ बसिरहेको छन् नानीहरू। यहाँ चाहिँ पसल चाहिँ सानो कुकुरहरू, यहाँ चाहिँ सानो कुकुरहरू बब्बाल, यहाँ चाहिँ बब्बाल भइरहेको छ सबहरू चाहिँ छन्। गाउँहरू पनि बब्बाल छ। यहाँको गल्ली गल्लीहरू पनि यहाँ छिर्न सकिन्छ। यहाँ गल्ली गल्लीहरू यहाँ चाहिँ देख्न सकिन्छ। सबहरू टावरै भइसक्यो, ठुला ठुला भइसकेको छ, खाने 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 भइसकेको छ। यहाँको गल्ली चाहिँ बब्बाल नै छ है गाइसहरू। यहाँ चाहिँ माथि माथि टक्क दाउराहरू राखिएको छ। तल तल चाहिँ यो गल्लीहरू देख्न सकिन्छ। पारिपारिको डाँडाहरूमा पनि टक्क कुहिरोहरू देख्न सकिन्छ। यहाँको चाहिँ पानी कुलो लाएर यहाँ चाहिँ अलि हिलो नै देखिएको छ। यो चाहिँ गाईको गोठ देख्न सकिन्छ है। ऊ फेरि चराङ आमा समूह भवन नै रहेको छ यहाँ चाहिँ। यो चाहिँ हामी हिँडिराख्ने यो चाहिँ गल्ली नै हो है। यहाँबाट यो देख्न सकिन्छ, यहाँबाट यहाँ देख्न सकिन्छ है। ओम माने पेमे हुम, यहाँ बब्बाल नै छ। यहाँको ऊहरू बब्बाल नै छ, घरहरू पनि है गाइसहरू।